लडाइहालौँ न यहाँ, लडाइहालौँ। ए गोरु गोरु, ओइ गोरु। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, टुडे is हिले जात्रा। आज चाहिँ हिले जात्रा हो, किनभने यो लाखे नाच परम्परा संस्कृतिको नेवारी प्रजातिको चाहिँ लाखे नाच्ने क्रममा लाखे नागपञ्चमीदेखि सुरु भएर कृष्ण जन्माष्टमीको पछिल्लो दिन रथयात्रादेखि मात्रै यो समाप्त हुन्छ। रथयात्राको दिन बेलुका लाखे कृष्णले लाखेलाई मारेपछि मात्रै समाप्त हुन्छ यो। अनि त्यही अन्तर्गत चाहिँ आज चाहिँ हिले जात्रा हो। हिले जात्रामा चाहिँ के हुन्छ भने अब हिले जात्रा मतलब गाउँघरमा कसरी खेत रोपिन्छ भन्ने किसिमको एउटा यो लाखे परम्परा अनुसार चाहिँ त्यसलाई झल्काउने कार्य गरिन्छ। ढोल झ्याम्टा, लाखे गोरु, हली होइन, बिउ डोको सोको यताउति त्यही सन्दर्भ त्यही कुरा अनुसार बाउसे रोपारहरूसँग चाहिँ त्यही कम्पेयर गरेर चाहिँ त्यसलाई चाहिँ एउटा मनोरञ्जन साथै आफ्नो संस्कार संस्कृति पहिचानलाई चाहिँ सम्वर्धन संरक्षण अझ प्रमोसन गर्नको लागि गर्ने किसिमको एउटा खेतबारीमा कसरी रोपिन्छ त्यही कुरालाई चाहिँ यो बाह्य रूपमा नाटकीय रूपमा चाहिँ एउटा मनोरञ्जनात्मक रूपमा आफ्नो संस्कार संस्कृतिलाई झल्काउँदै यो कुरा चाहिँ एउटा देखाउने कार्यक्रम गरिन्छ। त्यो चाहिँ हाम्रो घरमासतिर पनि एउटा त्यहाँनिर एउटा हुन्छ क्या, यस्तो कार्यक्रमहरू हुन्छ। म त्यहाँनिर गएर तपाईँहरूलाई यो सम्पूर्ण कुराहरू देखाइ नै हाल्छु। ओए रोपाइ रोपाइ भएन, पातलो पातलो भन्दैन। यता यता फिराउने यार मलाई हान्नु नि। ए गोरु, ओए गोरु, यहाँ भन्दै
गएर भनिदिउ।
सर्दै सर्दै एकछिन सर्दै पुतले। हट हट। तर पहिले जस्तो त छैन है रौनक खासै।
लड्नु भयो।
गोरुले हानेन मलाई। जात्रा त उहिले उहिले पनि देखेको हो। भए लागिरहेको थियो त्यतिको, तर मेरो केटा त्यस्तो दामी लुगै राम्रो भएन। लुगा राम्रो थियो भने चाहिँ म जान्थेँ, तर जाउँ त खासै लागेको छैन मलाई आज। लडाइहालौँ न यहाँ, लडाइहालौँ। अलि लडाले गोठ छिरो। बुढो साट्नुपर्छ। भोलि आउँछ साथी, भोलि आउँछ भन्दै। गाइज, अहिले चाहिँ गुड नाइट भइसकेको छ, सुतिसकिरहेको छु।
एडिटिङ गर्दै सुतिरहेको थिएँ। बत्ती पनि छैन, ब्याकअप पनि सकिन आँट्यो, नेट पनि खासै रातभरि थाम्छ जस्तो छैन ब्याकअपले। तपाईँले देखिहाल्नु भएको थियो आज गोरु पर्व, मतलब गोरु पर्व अरे के अरे हिले जात्रा, हिले जात्राको क्लिपहरू देखिराख्नु भयो होला। हाम्रो गाउँमा चाहिँ जात्रामा चाहिँ वर्षै साल चाहिँ त्यसरी एकदम रमाइलो हुन्छ। अनि त्यही भएर म पनि पछि पछि ढोल बजाउँदै घरिघरि त्यत्तिकै सुई सुई हिँड्दै चाहिँ म देउरालीसम्म चाहिँ गएको थिएँ एक्सप्लोर गर्नको लागि। के कस्तो लाग्यो त्यो हेरिदिनु होला तपाईँहरूले, कमेन्ट पनि छोडिदिनु होला, कहाँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट छोडिदिनु होला। अनि तपाईँहरूको ठाउँमा चाहिँ त्यस्तो पर्वहरू मनाइन्छ मनाइँदैन त्यस्तो कुराहरू पनि लेखिदिनु होला। म तपाईँहरूसँग अब एकैचोटि भोलि बिहान भेट्नेछु। Good morning guys, this is the next day. तपाईँहरू देखि नै हाल्नुभयो होला हिजो हाम्रो गाउँमा भएको जात्राको रमाइलोहरू, रौनकहरू। यसरी नै अब श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्ण जन्माष्टमी नाटक पनि हुन्छ नै होला त्यहाँ। म तपाईँहरूलाई त्यो कुराहरू पनि देखाइ नै हाल्छु। फाइनली अहिले भर्खरै ट्युसन पढेर चाहिँ म आइसकेको छु। म र दिपक गएको थियौँ, मनिराज कहाँको कहाँको थाहा नै छैन, त्यो सम्पर्कबाटै हराइरहेछ अहिले हामीबाट, कताको कता पत्तै छैन हामीलाई। हामी दुईजना मात्रै ट्युसन पढेर गएर खानासाना खाएर एकछिन बसिरहेको छु यहाँ। अनि विश्वमा धेरै रेकर्डहरू बस्छ अरे भन्ने सुनिरहेको छु। युट्युबको दुनियाँमा सबभन्दा बढी छिटो 1 मिलियन सब्सक्राइबर पुर्याउने, सबभन्दा धेरै सब्सक्राइबर छिटो धेरै सब्सक्राइबर गेन गर्ने, दिनमा सबभन्दा बढी सब्सक्राइबर गेन गर्ने, 90 मिनटमै मिलियन सब्सक्राइबर क्रस गर्ने होइन, 10 घन्टामा गोल्डन प्ले बटन घरमै आउने। आम्मामा यो रेकर्ड त सुन्दा त तपाईँहरूलाई कति गर्व होला, तपाईँले थाहा नै पाउनु भयो होला, सब्सक्राइब पनि गरिराख्नु भयो होला। क्रिस्टियानो रोनाल्डो विश्वको महान फुटबल खेलाडी ले चाहिँ अब युट्युब च्यानल खोलेपछि अब त्यो त अब नर्मलै हो, त्यो कुरो त भइ नै हाल्छ। हाम्रो पो हुँदैन त, उनीहरूको त अब युट्युब किन चाहियो उनीहरूलाई होइन, ऊ त्यति महान छन्, त्यत्तिकै महान ऊ विश्वले चिनेको छ। अब युट्युब च्यानल सानो त्यो खोल्दा चाहिँ त्यो त्यसरी क्रस हुनु त्यो नर्मल कुरो हो, कुनै रेकर्ड जस्तो लाग्दैन मलाई चाहिँ, त्यो एकदमै नर्मल कुरो हो, त्यो भइ नै हाल्छ। हाम्रो चाहिँ हुँदैन, अब हाम्रो पो हुँदैन त, उनीहरूको त अब त्यत्तिकै रेकर्ड उनीहरूले स्ट्रगल गरेर दुःख गरेर होइन, फुटबलको दुनियाँमा इतिहासमा इतिहास रचेर चाहिँ अब त्यो दुःख गरेर चाहिँ उनीहरूले अब एक किसिमको आफ्नो छाप छोडेको छ नि त। त्यो भएपछि त्यो हुनु खासै बेर लाग्दैन, सफलताको एउटा परिणाम हो उसको त्यो चाहिँ। त्यो कुरा चाहिँ म त्यसरी बुझ्छु। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ आएर फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.